जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा भएको होस्। हाम्रो जीवित परमेश्वर जो सबैभन्दा माथि हुनुहुन्छ अनि उहाँले सबै कुरालाई नियममा बाँध्नु भएको छ, करारमा बाँध्नु भएको छ। प्रकृतिलाई उहाँले करारमा बाँध्नु भएको छ, मानिस जातिलाई उहाँले करारमा बाँध्नु भएको छ, सबै सृष्टिलाई उहाँले करारमा बाँध्नु भएको छ। अनि जब परमेश्वरले आफ्नो करारमा बाँध्नु भएको छ भनेदेखि त्यो त्यत्तिकैमा होइन, तर त्यसको अर्थ छ। अनि अर्थपूर्ण करारमा परमेश्वरले सबै कुरालाई बाँध्नु भएको छ, सबै कुराको तरिका छ अनि सबै कुरा त्यो नियममा बाँधिएका छन् अनि त्यो करारमा बाँधिएको छन् अनि त्यस अनुसार चल्दछन्। अनि सबै कुराले परमेश्वरको महिमा गर्दछ, सबै कुराले परमेश्वरलाई महिमा दिनै पर्छ अनि दिइरहेको छ। परमेश्वरको जीवित वचन उपदेशकको पुस्तक 11 अध्यायको 3 पदमा यस्तो लेखिएको छ। उपदेशकको पुस्तक 11 अध्यायको 3 पदको पहिलो खण्ड मात्रै म यहाँ पढ्नेछु, जहाँ यस्तो लेखिएको छ, बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। हालेलुया। म फेरि पढ्नेछु पहिलो खण्ड, बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। आमेन। हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ। विजयका प्रभु, हामीलाई कृपा गर्नुहुने प्रभु, हामीलाई वचन दिनुहुने प्रभु, सबै कुरालाई तपाईँले नियममा बाँध्नुहुने प्रभु, करारमा स्थापित गर्नुहुने परमेश्वर, र सबै कुरालाई तपाईँलाई महिमा गर्दछन्। तपाईँ पुजिनु पर्ने, आराधना गरिनुपर्ने परमेश्वर, तपाईँ सबै कुराबाट तपाईँले महिमा लिनुहोस्। यस गरी दिनुभएको वचनको लागि धन्यवाद। वचन बोल्ने र सुन्ने हामी सबैसँग तपाईँको कृपा, अगुवाई र आत्माको अभिषेक रहेको होस्। सहायता माग्छौँ येशू प्रभुको पवित्र अनि उच्च नाउँमा। आमेन, आमेन। परमेश्वरले सबै कुरालाई यति सुव्यवस्थित तरिकाले राख्नुभएको छ, एउटा नियममा उहाँले बाँध्नु भएको छ, एउटा करारमा परमेश्वरले बाँध्नु भएको छ। परमेश्वरले प्रकृतिलाई एउटा नियम, एउटा करार दिनुभएको छ। हामी भन्छौँ प्रकृतिको नियम, तर प्रकृतिको नियमलाई प्रकृतिको नियम बनाउनु हुने हाम्रो परमेश्वर हुनुहुन्छ। सूर्य उदाउँछ, सूर्य अस्ताउँछ, रातमा ताराहरू चम्किन्छन् अनि चन्द्रमा पनि चम्कन्छ। रातमा उज्यालो हुन्छ, मानिसहरू उठ्नुपर्छ, अनि अँध्यारो हुन्छ, प्राय गरेर मानिस सुत्नुपर्छ। रातमा मानिसहरू विश्राम गर्दछन् अनि दिनमा मानिसहरू उठेर परिश्रम गर्दछन्। परमेश्वरले त्यो नियम बनाउनु भयो। आकाश खुला रूपमा फिजिएको छ, पृथ्वी यहाँ छ, पृथ्वीमा विभिन्न किसिमका सृष्टिहरू छन् अनि आकाश, पृथ्वी अनि विभिन्न किसिमका नक्षत्रहरू, ब्रह्माण्ड, सबै कुरालाई परमेश्वरले आफ्नो तरिकामा राख्नु भएको छ। पृथ्वी कसरी घुम्ने अनि कसरी आफ्नो काम गर्ने, कसरी चल्ने, त्यो सबै कुरा परमेश्वरले राख्नु भएको छ। जमिन भिज्नको लागि, जमिन भिजाउनको लागि परमेश्वरले आकाशबाट झरी पठाउनुहुन्छ अनि त्यो झरी बनिनको लागि बादल पानीले पूर्ण हुनुपर्छ अनि बादलले त्यो पानी वर्षाउँछ। परमेश्वरले समुद्रको पानीलाई बाफ बनाएर माथि लानुहुन्छ अनि आकाशमा, त्यो खुला आकाशमा त्यो उडेर जान्छ अनि त्यहाँ चिसो हुँदछ। चिसो भएर त्यो बादल पुरै पानीले भरेपछि फेरि बादलले त्यो झरी वर्षाउँदछ। जब झरी वर्षिदछ त्यसपछि सुक्खा जमिनहरू भिज्दछ अनि जमिनमा अनि पृथ्वीमा भएका सबै बोट बिरुवाले हरियो गरिकन पलाउने मौका पाउँदछन्। जबसम्म झरी पर्दैन, यदि झरी परेन भने त्यहाँ सुक्खा हुन्छ अनि त्यहाँ खडेरी हुन्छ, अनाजहरू हुँदैनन्, रुख बिरुवाहरू मरेर जान्छ अनि आपतको कुरा हो, त्यो चाहिँ धेरै गाह्रो कुरा हो। अनि जमिनलाई, पृथ्वीलाई, पृथ्वीमा भएका विभिन्न बोट बिरुवालाई, विभिन्न जनावरहरूलाई, पन्छीहरूलाई पनि बाँच्नको लागि, अनाजहरू उम्रनको लागि, पृथ्वी हरियो परियो भइराख्नको लागि आकाशबाट झरी बर्सिनु एकदमै आवश्यक हुन्छ। तर झरी बर्सनु अगाडि आकाशलाई बादलले ढाक्ने गर्दछ। हामी कमै मात्रै देख्ने गर्छौँ बादल नलागेर अथवा बादलले आकाश नढाकेर, आकाश अँध्यारो नभएर झरी परेको घटनाहरू एकदमै कम मात्रै हुन्छ। कहिलेकाहीँ त्यस्तो खालको घाम गरिरहेको हुन्छ र पनि झरी, साधारण झरी, हल्का हल्का झरी परिरहेको हुन्छ, पानी बर्सिरहेको हुन्छ। तर धेरै जस्तो अवस्थामा आकाशमा बादल पुरै मडारिन्छ, गड्राङ गुड्रुङ गर्छ अनि त्यसपछि झरी पर्न थाल्दछ। अनि जब आकाशमा गडराङ गुडुङ गर्न थाल्दछ अनि कालो बादलले आकाशलाई ढाक्दछ, त्यो बेलामा हामीलाई मानिस जातिलाई सजिलो लाग्दैन। कता कता डर लागेको जस्तो अनि गडराङ गुडुङ गर्दाखेरि त्यो आवाजले पनि कता कता तर्साएको जस्तो अनि दिउँसै पनि अँध्यारो भए जस्तो त्यस्तो लाग्छ। आकाश मडारिन्छ कालो बादलले, तर त्यसले झरी ल्याउँछ, वर्षा ल्याउँछ अनि त्यसपछि त्यो झरीले जमिनमा भएका सबै कुरालाई हरियो बनाइदिन्छ। झरी परिसकेपछि हाम्रो खेतबारी, त्यहाँका सबै जति पनि जे पनि उम्रेका छन् खेतबारीमा, ती सबैको त्यो बेग्लै प्रकारको सुन्दरता त्यहाँ बढेर आउँछ, त्यो कलकलाउन थाल्दछ। अनि त्यो जङ्गलमा भएका अनि सबै बोट बिरुवाहरूको एउटा बेग्लै हरियाली त्यसमा छाउँदछ जब झरी पर्दछ। अनि त्यो झरीमा परमेश्वरले बेग्लै खालको एउटा अचम्म खालको एउटा त्यसमा झरीमा अर्कै खालको शक्ति हुँदछ। त्योमा शक्ति भन्न खोजेको मतलब झरीले एक किसिमको अर्कै किसिमको बिरुवाहरूलाई यस्तो खालको तरिकाले हरियो बनाउँछ जुन कुरा कृत्रिम खालको सिँचाइले भन्दा पनि त्यो जब माथिबाट बर्सेर आउने झरी हुन्छ त्यसले बेग्लै खालको फरक अनि बेग्लै खालको हरियाली हाम्रो बारीहरूमा भएका उम्रेका विभिन्न किसिमका बोट बिरुवाहरू अनि विभिन्न विभिन्न सबै कुरालाई अचम्म तरिकाले हरियो बनाउने गर्दछ। अनि यदि केही महिना केही वर्षसम्म झरी परेन भने सबै पृथ्वीको खाद्यान्नहरू सबै सकिनेछन् अनि एकदमै गाह्रो हुनेछ। खडेरी पर्छ, त्यहाँ अनिकाल पर्छ। झरी पृथ्वीको लागि एकदमै आवश्यक छ, जमिनको लागि झरी एकदमै आवश्यक छ। तर झरी पर्न अगाडि आकाश पुरै बादलले ढाकिन्छ अनि बादलले ढाकिएको आकाश जहाँ बादल लागेको छ त्यो ठाउँमा त्यो भाग जहाँ झरी पर्न आँटेको छ त्यहाँनिर अँध्यारो हुन्छ अनि केही असजिलो जस्तो, दिनमै अँध्यारो भएको जस्तो, डरलाग्दो आवाजहरू आएको जस्तो त्यहाँनिर तपाईँ र हामीले महसुस गर्नुपर्दछ। तर झरी पर्दछ प्रियहरू। अनि हाम्रो जीवनमा पनि सबै किसिमका कालो बादलले आशिष ल्याउँदछ। हाम्रो जीवनमा पनि जब कालो बादल लागेको जस्तो हामी देख्छौँ भने त्यो कालो बादलले हामीलाई भयभीत पार्छ निश्चय पनि। त्यो कालो बादलले हामीलाई त्रसित पार्छ। अनि त्यो कालो बादल हाम्रो निम्ति अप्ठ्यारो हुन्छ, तर त्यसले आखिरमा आशिष ल्याएर छोड्छ। यहाँ परमेश्वरको वचनले उपदेशकको पुस्तक 11 अध्यायको 3 मा लेखेको कुरा चाहिँ के भन्दाखेरि बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। बादल पानीले पूर्ण हुन्छ अनि त्यसले त्यो पानी फ्याँक्दछ। तर त्यो बादलले आकाशलाई ढाक्दाखेरि त्यो रमाइलो लाग्ने, खुसी लाग्ने, मजा लाग्ने त्यो क्षण हुँदैन। अनि हाम्रो जीवनमा पनि जब बादल लाग्दछ त्यहाँ अप्ठ्यारो परिस्थितिहरू, गाह्रो अवस्थाहरू, विभिन्न किसिमको कठोर कुराहरू, ती कुराहरूले हामीलाई ढाक्दछ। हाम्रो जीवनमा गाह्रो परिस्थितिहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, हामीलाई असह्य परिस्थितिहरू आउँछ, नसोचेका परिस्थितिहरू आउँछन्, तर ती विश्वासीहरूको जीवनमा एउटा पानीले भरिन लागेको बादल जस्तो हो, पानीले भरिँदै गरेको कालो बादल जस्तो हो। अनि त्यो बादल पानीले भरिँदै गएर आखिरमा त्यसले झरी छोडे जस्तै विश्वासीहरूको जीवनमा पनि सबै अप्ठ्यारो कुराहरूले, सबै कष्टले, सबै गाह्रो परिस्थितिले, सबै किसिमका सबै कुराले आशिष ल्याउँछ। निश्चय पनि त्यो कष्टको कुराहरू, त्यो समय, अप्ठ्यारो परिस्थितिहरू, त्यो क्षण अनि त्यो पल तपाईँ र मेरो लागि सह्य जस्तो लाग्दैन, तपाईँ र मलाई सजिलो जस्तो पनि लाग्दैन, तपाईँ र मलाई त्यो गाह्रो लाग्छ, त्यो अन्यलताको जस्तो लाग्छ, त्यो त्यहाँनिर अँध्यारो भए जस्तो लाग्छ। अनि त्यहाँनिर विभिन्न किसिमका चट्याङहरू, विभिन्न किसिमका त्यो आवाज, गड्राङ गुड्रुङका आवाज त्यहाँनिर बादलले ल्याए जस्तै, बादल कालो भइकन अनि त्यहाँ झरी पर्नु अगाडि ती सबै आवाज सुने जस्तै हाम्रो जीवनमा पनि ती सबै परिस्थितिहरूमा, ती सबै कुराहरूमा हामीलाई डर लाग्न सक्छ, हामी अप्ठ्यारो महसुस गरिरहेका हुन सक्छौँ, हामीलाई त्यागिएको जस्तो महसुस हुन सक्छ, हामी एकदमै असुरक्षित भएको जस्तो हुन सक्छ, हामीमा आशा छैन जस्तो लाग्न सक्छ। तर त्यसले विश्वासीहरूको जीवनमा आशिष र आशा ल्याउँदछ, किनकि परमेश्वरले तपाईँ र मलाई हेर्नुहुँदछ, परमेश्वरले त्यो परिस्थितिबाट हामीलाई सिकाउनु हुँदछ, परमेश्वरले त्यो परिस्थितिबाट हामीलाई आत्मिक रूपमा अनि सबै कुरामा माथि लानुहुन्छ। यहाँ भन्न खोजेको कुरा प्रभु, जहिले पनि तपाईँ र मेरो जीवनमा कष्टहरू आउँछ, सङ्कष्टहरू आउँछ भने त्यसले कुनै न कुनै फल फलाएरै छोड्छ, त्यसले कुनै न कुनै झरी झारेरै छोड्छ। हालेलुया। त्यसले कुनै न कुनै एउटा आशिष तपाईँ र ममा ल्याएरै छोड्छ। धैर्यको आशिष, विभिन्न अरू कुराको आशिष त्यसले फलाएरै छोड्छ, आशिष ल्याएरै छोड्छ। यसकारण तपाईँ र मेरो जीवनमा जब त्यो झरी पठाउने बादल रूपी अनि त्यो अँध्यारो बनाउने त्यो बादल जस्तो, अर्थात् तपाईँ र मेरो जीवनमा सङ्कष्टहरू, गाह्रो कुराहरू, अप्ठ्यारो कुराहरू आउँछन् भने त्यहाँनिर तपाईँहरूमा आत्तिने होइन, अब सकियौँ भन्ने होइन, हाम्रो प्रभु येशूलाई हेर्ने हो। प्रभु येशूले बादल नबनाइकन झरी पठाउनुहुन्न। बादल बिनाको अनि झरी हामीले खोज्यो भने त्यो तपाईँ र मेरो निम्ति अचम्मको लाग्ने अनि त्यो नसुहाउने कुरा हो। परमेश्वरले त्यो नियम र त्यो करारमा बाँध्नु भएको छ कि बादल आकाशमा फैलिनु पर्ने, कालो हुनुपर्ने, मडारिनु पर्ने, अनि आवाज निस्कनु पर्ने, अनि अँध्यारो भएको जस्तो हुनुपर्ने, अनि त्यसपछि झरी बर्सिनु पर्ने, झरी बर्सेपछि जमिन भिज्नु पर्ने, अनि जमिन भिजेपछि विभिन्न किसिमका बोट बिरुवाहरू उम्रनु पर्ने, उम्रेका बोट बिरुवाहरूमा हरियाली आउनु पर्ने, अनि खाद्यान्नहरू बढ्नु पर्ने, अनि त्यहाँनिर अनाजहरू बढ्नु पर्ने, अनि अझ अनाजको कटनी गर्ने, अनि अनाज त्यहाँबाट हामीले भोजन गर्नुपर्ने। त्यो चाहिँ नियम परमेश्वरले बनाउनु भएको त्यो करार हो। अनि हाम्रो जीवनमा पनि तपाईँ र ममा, तपाईँ र मेरो जीवनमा जब अप्ठ्यारो कुराहरू, सङ्कष्टको कुराहरू, गाह्रो परिस्थितिहरू आउँछन्, त्यो बेलामा डराउने होइन, निराशा हुने होइन, अब सकियो कि भन्ने कुरा होइन, तर हामीले प्रभुलाई हेरिकन यो कुरा जान्नुपर्छ, यो कुरा बुझ्नुपर्छ, त्यहाँ कुनै आशिषको झरी पर्दैछ। हालेलुया। परमेश्वरले यो परिस्थितिबाट, यो अवस्थाबाट, यी सबै कालो लाग्ने बादलले छाएको, आकाश छाएको जस्तै मेरो जीवनलाई पनि अँध्यारोले छाएको जस्तो छ, यहाँनिर आशा देखिँदैन, यहाँनिर मलाई भयले ढाकिरहेको छ, मलाई निराशा बनाउन खोजिरहेको छ, मलाई डरमा डोर्याउँदैछ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले कुनै न कुनै आशिष गर्दै हुनुहुन्छ। जससँग परमेश्वर हुनुहुन्न, जससँग प्रभु हुनुहुन्न, जससँग उहाँको कृपा र निगाह छैन, जससँग उहाँको अगुवाई छैन, जससँग उहाँको हस्तक्षेप छैन, जसलाई उहाँले डोर्याउनु भएको छैन, जो चाहिँ अँध्यारोमा छन्, जो चाहिँ अन्धकारमा रुमलिरहेका छन्, जो चाहिँ बाटो बिराइरहेका छन्, उनीहरूको लागि चाहिँ डर लाग्दो कुरा हो। तर तपाईँ र मेरो लागि हाम्रो असल गोठालो, मूल गोठालो जसले हामीलाई डोर्याउँदै हुनुहुन्छ, हामीमा आशा हुनुपर्छ। हामीले यो कुरा जान्नुपर्छ, सबै सङ्कष्टले, सबै कुराले, सबै परिस्थितिले तपाईँ र मेरो जीवनमा आशिष ल्याउँछ। रोमीको पुस्तकले भनेको कुरा त्यही हो। सबै कुरामा उहाँलाई प्रेम गर्नेहरू र उहाँबाट चुनिएकाहरू, उहाँबाट डोर्याइएकाहरू, उहाँको अभिप्राय अनुसार रोजिएकाहरूको लागि परमेश्वरले भलाइ गर्नुहुन्छ, आशिष ल्याउँछ सबै कुराले। तपाईँ र मेरो जीवनमा हामीलाई लागेको कालो परिस्थिति, कालो समय, गाह्रो कुरा, गाह्रो अवस्थाले सधैँ त्यहाँ आशिषको झरी वर्षाउँछ।
परमेश्वरले आशिषको झरी वर्षाउनुहुन्छ। परमेश्वरले हामीलाई केही न केही सिकाउनुहुन्छ, परमेश्वरले हामीलाई केही न केही देखाउनुहुन्छ, परमेश्वरले हामीलाई केही न केही परमेश्वरको अचम्मको एउटा आत्मिकी त्यो स्तरमा माथि उठाउनुहुन्छ, भौतिक स्तरमा पनि परमेश्वरले माथि उठाउनुहुन्छ। यसकारण तपाईँ र मेरो जीवनमा जब अप्ठ्यारो परिस्थितिहरू आउँछन्, हामीले यो सोच्नुपर्छ कि यो झरी वर्षाउने बादल हो। हालेलुया। यो झरी वर्षाउने बादलको रूपमा मेरो जीवनमा यी सबै कुराहरू, मेरो दिनहरूमा यी सबै कुराहरू भइरहेका छन्। यसको पछाडि, यी सबै परिस्थितिको पछाडि कुनै न कुनै आशिष छ, परमेश्वरले कुनै न कुनै आशिष वर्षाउँदै हुनुहुन्छ भनिकन तपाईँ र मैले बुझ्नुपर्छ। अनि हामी परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। नआत्तिनुहोस्, न निराश नहुनुहोस्। हामी आत्तिने कारण पनि छैन, निराश हुने कारण पनि छैन, हैरानी हुने कारण पनि छैन। कारण परमेश्वर हामीसँग हुनुहुन्छ, जसले सबै कुरालाई, सबै परिस्थितिलाई नियन्त्रण गर्नुहुन्छ, सबै कुरालाई हकार्नुहुन्छ। प्रभुले आँधी बेहोरालाई पनि हकार्नुभयो, प्रभु पानीमा पनि हिँड्नुभयो, प्रभुले मरेकाहरूलाई पनि बिउताउनु भयो। प्रभुले अचम्मको काम गर्नुभयो। उहाँ शक्ति र सामर्थ्यको कुरा, परमप्रभु सूर्यलाई पनि रोकिदिने परमेश्वर, परमप्रभु परमेश्वर सबै कुरालाई बनाउनु हुने परमेश्वर हामीसँग हुनुहुन्छ। सबै परिस्थिति पनि उहाँको नियन्त्रणमा छ र पनि ती परिस्थितिहरू हामीमा मडारेर आउँछन्, कालो बादल भई जस्तै गरिकन आउँछन्, तर ती सबैले फेरि आशिष वर्षाउँछन्। अनि आशिष वर्षाउनु हुने, आशिषमा बदल्नु हुने अनि आशिषमा डोर्याउनु हुने परमेश्वर हामीसँग हुनुहुन्छ। हामीलाई हेर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो रेखदेख गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। हामीलाई आफ्नो निगाहभित्र डोर्याउनु हुने परमेश्वर हामीसँग हुनुहुन्छ। यसकारण तपाईँ र म फेरि पनि यो आशामा जिउँछौँ। सबै अप्ठ्यारो परिस्थितिमा पनि, कालो बादल मडारिएको जस्तो देखिने हाम्रो अवस्थामा पनि हामी यो भन्न सक्छौँ, परमप्रभुमाथि भरोसा राखिकन, परमेश्वरमाथि आश्रित भइकन, उहाँमाथि हाम्रो निगाह छ भन्ने कुराको निश्चयता पाइकन हामी यो भन्न सक्छौँ, अब झरी पर्न बाँकी छ। जब तपाईँ र मेरो जीवनमा गाह्रो परिस्थितिहरू आउँछ, अप्ठ्यारो परिस्थितिहरू आउँछ, तपाईँ र मैले त्यो कुरालाई सहेर एकछिन त्यो कालो लाग्ने, अँध्यारोले ढाकेको जस्तो लाग्ने अनि विभिन्न किसिमको डरलाग्दो आवाज जस्तो फिजाउने बादल जस्तै गरिकन तपाईँ र मेरो जीवनमा आएका ती परिस्थितिलाई हामीले निहालेर, हामी ती सबै परिस्थितिमा धैर्य गरेर परमप्रभुमा आश्रित भइकन, परमप्रभुमा हामी रहिकन हामीले यो कुरा घोषणा गर्नुपर्छ, यो कुरा हामीले बोल्नुपर्छ कि आशिष आउँदैछ। हालेलुया। आशिष बर्सिँदैछ, आशिष बर्सिँदैछ। यो परिस्थितिले, यो अवस्थाले, यो क्षणले, यो अति नै कष्टपूर्ण समयले, यो चाहिँ असह्य समयले, यो सबै कुराले आशिष ल्याउँदैछ भन्ने कुरा तपाईँ र म परमप्रभुमा भरोसा राखेर त्यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ अनि त्यो कुरा विश्वास गर्नुपर्छ, किनकि परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। यसकारण तपाईँहरू मेरो परिस्थिति के छ, कस्तो छ, हामी कुन परिस्थितिसँग गुज्रँदैछौँ, कस्तो अवस्थामा जाँदैछौँ भन्ने कुराको कुनै पनि ठुलो कुरा होइन, त्यो कुनै पनि फिक्र गर्नुपर्ने कुरा होइन। तर सबै कुरामा, सबै परिस्थितिमा तपाईँ र म परमप्रभुसँग भरोसा राख्नु र परमेश्वरको आशिषलाई हेर्नु, उहाँको आशिषलाई गन्ती गर्नु, उहाँले वर्षाउनु भएको झरीलाई देख्न सक्नु सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा त्यो असल कुरा हो। यसकारण तपाईँ र मेरो परिस्थिति सबै कुरालाई हामी परमेश्वरमा सुम्पिदिउँ अनि यो कुरा हेरौँ कि यो परिस्थितिले कस्तो खालको झरी वर्षाउँदैछ। हालेलुया। यो अवस्थाले, यो सङ्कष्टले, यो गाह्रो अवस्थाले, यी सबै दुःखद लाग्ने, असह्य लाग्ने यी क्षण अनि यी पलहरूले कस्तो आशिष वर्षाउँदैछ, कुन चाहिँ आशिष ल्याउँदैछ जसले तपाईँहरू मेरो जीवनलाई भिजाउनेछ अनि तपाईँहरू मेरो जीवनलाई उर्वरा अनि हराभरा बनाउनेछ। हालेलुया। अनि आशिषलाई पर्खिने जातिहरू हामी हौ, अनि आशिषलाई कुर्ने जातिहरू, आशिषको झरीलाई पर्खिने जातिहरू, अनि आशिषको झरीलाई हेर्ने, आशिषको झरीको प्रतीक्षा गर्ने जातिहरू तपाईँ र म बन्न सकौँ। सङ्कष्टमा, अभावमा आत्तिने मात्तिने होइन, अनि निराश हुने होइन, हैरान हुने होइन, अनि तर त्यस सबै अवस्थामा परमेश्वरले झरी वर्षाउँदै हुनुहुन्छ भन्ने कुराको निश्चयता पाइकन जिउने जाति तपाईँ र म बन्न सकौँ। हालेलुया। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रशस्तै आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, तपाईँ परमप्रभुले पठाउन लाग्नुभएको, वर्षाउन लाग्नुभएको झरीलाई हामी प्रतीक्षा गर्ने, कुर्ने हामीलाई तपाईँको जाति बनाउनुहोस्, तपाईँमा आश्रित जाति हामीलाई बनाउनुहोस्। धन्यवाद। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।